कसलाई रे?
भोलि पर्सि भन्न।
कसलाई?
उसलाई।
एटिएम मोबाइल ब्याङ्किङमा? मोबाइल ब्याङ्किङमा त अलिअलि त छ नि।
निकाल्न।
अनि कहाँ निस्किँदैन नि त अनि।
कहाँ? यहाँ दाइलाई भन्न।
त्यो दाइकोमा कति निकाल्नु? ऊ चाहिँ मेरो ड्राइभर अरे, ड्राइभर होइन, दामी कुदाउँछ नि गाडी त। गाइजहरू हेर नि, यहाँ भाइरल फुल पनि छ है। एभ्रीवान, अहिले यति नै गरिरहेको। यो चाहिँ धरानको भालु चोक हो। भालु त छेउमा त यार, भालु चोकमा त। पर, पर, पर। हेलो, अब हामी चाहिँ गेटमा प्रवेश गरिसकेका छौँ। Everyone know this place. आज चाहिँ लामो टाइम पछाडि भिडियो बनाऊँ भनेर हामी जोस जोसमा आएको। तर वेदरले खासै साथ दिइरहेको छैन, परै परै हो। हेलो एभ्रीवान,
कति दामी हो।
दामी छ। वाउ, वाउ, अन्त हेलो एभ्रीवान, मान्छे त आइरहेको हुँदो रहेछ यार। एकछिन त्यहाँ निस्किँदैछ बाइक, जोत जोत फुटाइदिन्छ चाहिँ। घाम चाहिँ लाग्नु पर्ने।
कस्तो कुलर चलेको?
कुलर? कुलर? कुलर चलिरहेको छ यार। त त कुन गाईकार पो? त त कुन गाईकार पो?
तेरो
युट्युब आइडीको के पो छ नाम?
छोड्दै जस्तो युट्युब।
तेरि कपाल त सबै यो बाइकमा बस्नुको बेफाइदा चाहिँ यति छ क्या यार, हावाले कपाल सपाल सबै खराब गरिदिन्छ यार। ठिक छ, अब हामी यहाँनिर ओसो पार्कको ठाउँहरू सबै देखाउँछु म। अनि है त भिडियोलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला है सबैजनाले।
सबै anyway.
Anywhere. I am the top of the town. म चाहिँ टपमा छु अहिले। लडिन्छ क्या हो, यहाँदेखि लड्यो भने त उयो दुलोमा छिरिन्छ नि तल हाम्रो कुन चाहिँ नेताको टाउको साउको उड्छ त फेरि छिरेर गयो भने त। मान्छेहरू खासै छैन, हामी किनकि आजका बिहानै भन्दा नि 9-10 बजीको टाइममा आइरहेको छौँ। फेरि अफ यहाँ चाहिँ शनिबार मात्र धेरै मान्छेहरू हुन्छ नि त, त्यही भएर। बेलुका बत्ती बल्छ होला, यहाँ पानी पनि छोड्छ क्या। ठिक छ, ऊ त्यहाँ पानी यस्तो उड्छ क्या। ठिक छ, म त अब 50-100 चोटि योसँग त चार। यहाँनिर चाहिँ दामी छ, यहाँ चाहिँ क्या मेन फोटो खिच्ने ठाउँभित्र, यहाँ त दामी पनि छ पुरा। हामी चाहिँ जाँदैछौँ। अफ सिजनमा फुलहरू त दामी छ त नि यहाँ। Hello everyone, it's my birthday. दामी छ त गेट पनि दाउराको बोक्राको जस्तै। यहाँ चाहिँ ओसो पार्कको चिसो पानी खाने ठाउँमा त कति चिसो यार, साँच्चीकै चिसो छ त यहाँ। यहाँ चाहिँ टिकट काट्ने ठाउँ हो। युट्युबरहरूलाई त फ्री हुनुपर्ने त हो कहिले कहिले।
पैसा कमाउने मान्छेहरूलाई के को फ्री?
पैसा कमाउनेहरूलाई फ्री गरेर
हुँदैन। ल ठिक छ, ओके, नो वरिज। यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, बवाल छ त यता नि होइन, श्रम स्मृति पार्क। म त यो हात त देखेकै थिइनँ।
ढोल।
बजा ढोल।
बज्दैन होला ढोल त।
लिम्बू कल्चर बज्छ नि, यो त छालाको नि प्योर।
के को छालाको?
उक्किन्छ होला हौ, उक्किँदैन? सिधै। यहाँनिर चाहिँ खतरा छ त मूर्ति यार, बुढो हलो बोकेर, हलो जुवा काँधमा बोकेर। यो भिडियो चाहिँ मेरो गाउँको बुढोहरूले हेऱ्यो भने चाहिँ यादै आउँछ होला यस्तो यो यार, होइन? नुन बोक्ने बुढोहरू रे नि त यिनीहरू त नि। चौतारा नुन। हेत्तेरी, पहिलाको बुढोहरू डर हो नि। यत्रो डोको नि के हो यो, नुनको दुईटा बोरा हो, अनि माथि पानी ग्यालनमा, कराई, भात, थाल, बटुका पनि रहेछ यार। यता फेरि कत्रो के हो यो चाहिँ, फेरि रुवा हो क्या हो। अनि यता उसले चाहिँ डोको बोकेर आइरहेको छ। यहाँ चाहिँ अझै बन्द रहेछ, यता भालेहरू रहेछ त हौ फेरि। चाइनाको जस्तो भाइब्स आयो त, थोरै यति भाग भए पनि होइन है? यो चाहिँ धरानको सबैभन्दा फेमस ठाउँ है यो आरा धरान। आरा धरान, आरा धरान अरे के भन्छ यसलाई? धरान नै भन्छ होइन? आराधाम जेसुकै होस्, यो प्लेस हो। अब हामी जान्छौँ त्यहाँ तल पनि। कस्तो नाकी नाकी सुनिरहेको छ क्या यार चिसोले। फ्यान रातभर चलाएर सुतेको त नाक अनि बन्द भयो जस्तो छ। डर लाग्यो my lord देखेर यो डन। हामी चाहिँ आइसकेका छौँ। के देखिरहेको छ यहाँनिर? 500को नोट देखिरहेको छ क्या, 10 रुपियाँहरू छ। कहाँ माथि यहाँनिर?
माथि छ भनेको।
खै कहाँ छ माथि छ भनेर?
होइन हौ, कहाँको चाहिँ माथिको छ भने लोक हुन्छ नि त यो।
ए है ठाउँ छ माथि पनि, तर यस्तो चाहिँ छैन। निन्द्रा पो लाग्छ क्या क्या बिहान यार। यही हो आराधाम धुम्रपान निषेध क्षेत्र। पानी पर्छ जस्तो छ आजको दिनमा। यो साइडबाट चाहिँ खिच्नुपर्ने छ, उज्यालो आउँदो रहेछ। कस्तो दामी छ त अनि गमलाहरू। यो त सबै गमला राति आएर उठाएर लगेर राख्नुपर्ने जस्तो छ त घरमा। कस्तो दामी देख्यो डल्लो तालिदिउँ जस्तो। माछा त खतरा छ त। यो चाहिँ खानु मिल्ने जस्तो छ माछा हेर्दा। राति आएर करेन्ट लाएर झ्याम्मै झिकेर। यो छ। अनि अर्को यहाँ चाहिँ के हो यो? शेर्पा हो कि के हो? शेर्पाहरू हो यिनीहरू? रोटी बेच्दैछ त, सेलरोटी। सेलरोटी बेच्दै बसिरहेको रहेछ यहाँ एकजना। जिमाला लाउनु भएको एकजना मान्छे यहाँ बसिराख्नु भएको रहेछ। यदि तपाईँहरू धरान आउँदै हुनुहुन्छ भने अरे धरानमा कहाँ घुम्ने ठाउँ छ भने Osho park, always Osho park सम्झिनु होला। दामी छ, इन्जोय गर्नु होला है त। अब म एक दुईवटा ठाउँ देखाउँछु यहाँभन्दा तलकोहरू पनि। अनि बाटोमा आउँदा आउँदै गाइज मैले चाहिँ एउटा के देखेँ भने BBS BEd BEd Dharan City College admission open. यो चाहिँ को चिन्नु भयो होला नि, बिकी लिम्बू हो। यो कपालको चाहिँ साह्रै कमेन्ट आयो क्या, जसले नि के गरेको कपाल भने लामो थियो मेरो कपाल, फेरि सिल्की छ यार, झ्याम्मै झर्छ क्या बिचमा। कपाल पाल्दा त लामो पाल्दा त ह्यान्डसम हो नि हामी पनि। अनि अहिले चाहिँ चिन्डेमा त्यस्तो देखिरहेको छ अरे। ए यति नै छ ओसो पार्कको बारेमा। त्यो ठाउँ पनि एरिया देखाउँ भनेर सोचिरहेको थिएँ, तर अल्छी लाग्यो मलाई यार। त्यही भएर अब आज नै यति नै, इन्जोय गर्नु होला। अनि see you in my next video. सकेसम्म छिटै अर्को भिडियो बनाउने ट्राई गर्छु। आज बाई गाइज, बाई।